नेगेटिभ भनेर त्यस्तो खाले नेगेटिभ होइन, मैले अघि पनि भने त्यो गन तरवार बोक्ने खाले होइन, बोलेरै आयो कि तर्स्यो। मेरो फिल्मको गब्बरसिङ
देखिँदा उस्ता उस्तै देखिए पनि त्यसका भित्री कुराहरू चाहिँ नि उनका भोगाई, उसका सोचाइसँग खेल्न मलाई मन लागेर मैले काम गरेको छु धेरै क्यारेक्टरहरू। त्यसको मजा लिने काम मैले मात्रै गरेँ होला।
मेरो तरिकाले पनि गाउँ विकास हुन पर्यो भन्ने टाइपले हिँडिरहेको बेलामा किन केटी बिचमा ल्याउने भन्ने कुरा थियो।
मान्छे त हिरोवाला भिलेन पनि हुन्छ, भिलेनवाला हिरो पनि हुन्छ।
हिरो पनि हुन्छ।
लाइफमा तपाईँ हेर्दै जानुहोस्, उसको नेगेटिभ थटहरू आइरहेछ त किन त्यो कुरा चाहिँ नेगेटिभ लाग्छ नि त सोसाइटीलाई? त्यहाँ हेर्नुहोस् होइन, उसले गर्ने काममा होइन कि उसको सोच्ने तरिकामा जानुहोस् तपाईँ, त्यसले चाहिँ नि तपाईँलाई जहिले पनि फिल गराउँछ। पछिल्लो समय पनि स्क्रिप्ट लेख्न थालियो, स्क्रिप्ट लेख्दा लेख्दै सायद ती मेरा हिट क्यारेक्टर अथवा मलाई इमेजिन गरेर अथवा म जस्तै इमेजिन गरेर क्यारेक्टरहरू लेख्न थालियो, ताकि शुद्ध सिनेमा लेखिएन होला। ट्राई मात्रै गरे हो कि अर्को लाइफ बाँच्नको लागि मैले कि केही समय नेप्टे फिल्म मार्फत अर्को लाइफ बाँचेर हेरेको मात्रै हो।
PNP Media for unlimited entertainment and news.
दाइ, खासमा फिल्ममा चाहिँ सम्भवतः पहिलोपटक तपाईँलाई भिलेन अवतारमा देखिएको छ। त्यो निर्वाह गर्दै गर्दाखेरिका चुनौतीहरू चाहिँ के थिए तपाईँले?
त्यो यस्तो छ, चुनौती त त्यस्तो केही पनि भएन होइन। नेगेटिभ अथवा पोजिटिभ क्यारेक्टरहरू काम गर्नु भनेको मजा आउँछ। जुन नेगेटिभ क्यारेक्टरहरू पुरा डार्क क्यारेक्टर माथि काम गर्नु मजा आउँछ, तर देखिँदाखेरि यो क्यारेक्टर नेगेटिभ नै हो भन्ने पनि होइन। मतलब एउटा हरेक मान्छेमा दुई किसिमका हुन्छ, पोजिटिभ नेगेटिभ, जो कोहीमा पनि हुनसक्छ होइन। त्यो मान्छेको पनि त्यो क्यारेक्टरको पनि एउटा डार्क साइड मात्रै देखिएको छ त्यो फिल्म मार्फत चाहिँ, हामी नेप्टे मार्फत चाहिँ भनौँ डार्क साइड मात्रै देखाइएको हुनाले त्यो नेगेटिभ क्यारेक्टर देखिएको हो है। त्यस्तो धेरै चुनौतीहरू थिएन, किनभने सोसाइटीले अथवा हामीले पनि कोही मान्छेलाई भन्दा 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 एक एउटा कामले एउटा नामले दिँदा नेगेटिभ, उसको एउटा कामको कारणले एउटा मिस्टेकको कारणले उसलाई नेगेटिभ देख्न थालिन्छ नि त। यस्तो त हामीमा भइरहेको कुरा छ। त्यही कुराहरूलाई रिफरेन्स लिएर मैले क्यारेक्टर डेभलप गरेको हो। त्यस कारणले त्यो त्यति धेरै चुनौती चाहिँ भएन।
रोहितजीलाई खासमा दयाहाङ दाइलाई स्क्रिप्ट अफर गर्दै गर्दाखेरि, किनकि दाइले गरिरहनु भएको जुन सिनेमाको भन्दा अलिक फरक जस्तो लाग्दो रहेछ ट्रेलर हेर्दाखेरि, भिलेन भएकै कारणले गर्दाखेरि फरक लाग्दो रहेछ। उहाँले तपाईँले स्क्रिप्ट सुनाउँदै गर्दाखेरि चाहिँ त्यो एकैपटकमा हस् भन्ने जस्तो चाहिँ के पाउनु भएको थियो कि थिएन?
एक्चुली नढाँटिकन भन्नुपर्दाखेरि मैले हिरोमा साइन गराएको
ओके,
होइन। अनि भिलेन भन्ने बित्तिकै त्यो गन बोकेर खुकुरी तरवारहरू बोकेर त्यस्तो खालको भिलेन होइन, स्टाइलिस, एकदम स्टाइलिस।
अलिकति स्टाइलिस भिलेन पनि हुन्छ।
हाम्रो कुरा पनि भयो, के भयो भने म पनि एउटा नयाँ गर्छु होइन रोहित, सधैँ अब एउटै खाले भइरहेछ, अलिकति चेन्ज के गरौँ, म यसमा गर्छु, तिमी विश्वास गर। मलाई त अब मलाई कहाँ इच्छा छ र एकैचोटि अब स्टार हिरो खेलिरहेको मान्छेलाई भिलेन खेलाउनु मलाई कहाँ आउँछ र त्यत्रो होइन। ऊ दयाकै सल्लाहले नै हामीले सल्लाह गरेर नै यसरी गरेको। भिलेनको भनौँ न एउटा नेगेटिभ भनेर त्यस्तो खाले नेगेटिभ होइन, मैले अघि पनि भने त्यो गन तरवार बोक्ने खाले होइन, बोलेरै आयो कि तर्स्यो। मेरो फिल्मको गब्बरसिङ हो, गब्बरसिङ।
त्यति साह्रो डरलाग्दो पनि इमेज नबनाउनु होला। जो रेगुलर देखिरहन्छ हामीले, त्यो ठुलो मान्छे पनि होइन, साधारण मान्छेहरू जो चाहिँ नै केही साधारण कुराहरूमाथि पनि सामान्य कुराले डिल गरिरहने, अलिकति नेगेटिभ सोच राखेर होइन, ती किसिमको क्यारेक्टर हो। त्यस कारणले मैले आँट गरेको हो। ठुलै सबैभन्दा च्यालेन्ज भनेको चाहिँ आफूले भने जस्तो नेगेटिभ क्यारेक्टर गर्नु नै होला, जसको हामीले हेर्दाखेरि वान साइड मात्रै हेरिराखेका हुन्छौँ हाम्रो सेटअपमा चाहिँ, र त्यस कारण पोजिटिभ पार्टहरू के के हुन् भनेर खोज्नु पनि पर्छ होला। यसका पोजिटिभ पार्टहरू पनि छन्,
दाइले त्यो गरिरहँदाखेरि चाहिँ तपाईँलाई विशेष गरी हिरोकै अवतार, हिरोवाला क्यारेक्टर गरिएको छ। अब हामी गाउँकै क्यारेक्टरमा चाहिँ अझ बढी दयाहाङ दाइलाई नै देखिदिइहाल्ने, त्यसले गर्दाखेरि चाहिँ हिरोवाला क्यारेक्टर वा हिरो जुन छवि बनाइरहनु भएको छ नि, त्यसलाई कुनै असर गर्छ?
त्यो गर्छ जस्तो लाग्दैन। एक्टरले काम भनेको विभिन्न आयाममाथि काम गर्नुपर्छ मेरो मान्यता होइन। यो टाइपको क्यारेक्टरहरू नगरेकै त होइन, योभन्दा भनौँ न एक दुईवटा सिनेमामा झन्झनै यस्तै यस्तै क्यारेक्टरहरू त काम त गरेँ होला, अलिअलि डार्क साइडका क्यारेक्टरहरू भनौँ न लाइफको डार्क पार्टहरूमा खेल्ने काम गर्न मन पराउने। तर त्यो हिसाबले तपाईँले जसरी सोच्नुभयो त्यो हुँदैन, त्यस्तो अप्ठ्यारो पर्ने खालको केही पनि हुँदैन कि झन् मजा चाहिँ आउँछ, किनभने अर्को अर्को लाइफ अर्को अथवा अर्को किसिमको क्यारेक्टरहरू देख्न भोग्न पाइन्छ नि, त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा हुन्छ।
तपाईँले जुन क्यारेक्टरहरूको यसभन्दा अगाडि निर्वाह गरिरहेको वा तपाईँमाथि एउटा आरोप थियो कि तपाईँ एउटै क्यारेक्टर वा एउटै खालको भूमिकामा मात्र रमाउँदै रहनुभयो, त्यसबाट चाहिँ के फरक झापा बुझिनुहुन्छ?
त्यस्तो पनि नहोला होइन, त्यस्तो पनि नहोला। यसको एन्सर त मैले धेरैचोटि दिएँ होला रेगुलर टाइपको क्यारेक्टरको विषयमा होइन। हामी आउटर कुरालाई मात्रै हेर्छौँ, त्यसका इनर पार्ट चाहिँ के हुन् भन्ने होइन। यसको विषयमा मैले कहीँ एउटा प्रसङ्ग पनि सुने, इनर पाटोको कुरा गर्छन् दयाहाङ राई, त्यो भनेको चाहिँ के हो भनेर उहाँले जसले क्वेसन गरिरहनु भएको थियो मलाई गर्नु भएन, उहाँले सोच्नु भए हुन्छ मान्छेको देखिने आउटलुक्स अथवा बाहिरी आवरणमा जे छ तर भित्री पाटोको कुरा चाहिँ के हुन्छ, उसको सोच्ने हरेक क्यारेक्टरहरू अथवा हरेक मान्छेहरू देखिँदा उस्तै लाए पनि, कपडा उस्तै लाए पनि अथवा उसका पृष्ठभूमिहरू एउटै भए पनि उसका सोच्ने तरिकाहरू, उसको भोगाइहरू फरक फरक हुन्छन्। त्यो पाटोबाट चाहिँ मलाई बढी मात्रामा काम गर्नु मन लागेको हो, अलिकति एक्सपेरिमेन्ट गरेँ हो म आफैले आफैलाई। त्यो च्यालेन्जको पाटो पनि मैले सहेको हो। देखिँदा उस्ता उस्तै देखिए पनि त्यसका भित्री कुराहरू चाहिँ नि उनका भोगाई, उसका सोचाइसँग खेल्न मलाई मन लागेर मैले काम गरेको छु धेरै क्यारेक्टरहरू। त्यसको मजा लिने काम मैले मात्रै गरेँ होला सायद। त्यो मासमा पुग्दा अथवा समीक्षकसम्म पुग्दाखेरि ती कुराहरू चाहिँ नै त्यति गन्ने लागेनन् होला, तर त्यो मैले हरेक गरेको क्यारेक्टरहरूको इनर पार्टलाई हेर्ने हो भने म आफै चाहिँ इन्जोय गर्छु होइन। त्यो चिज म आफ्नै लागि गरेको हो भनेर फेरि भन्न त्यो पनि राम्रो नहोला। ती चाहिँ के हुन् भने मैले आफैले आफैलाई कतिसम्म गर्न सक्दो रहेछु मेरो सोचबाट, मैले जे काम गरिरहेको छु त्यो सोचबाट भन्ने चिज थियो, त्यो हिसाबले हो। यो हिसाबले त्यसले झापट हान्छ भन्ने छैन। त्यो ठ्याक्कै के हो भने त्यसलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको सामान्य कुराहरू नै छन् तीभित्र। नदेखिँदाखेरि डरलाग्दा त्यो भनौँ न भिलेन छ, न डरलाग्दा त्यो मान्छे नै हुन् होइन, सामान्य मान्छे हुन्, एकदमै साधारण मान्छे हो।
छैन।
तर उसको इनर सोच चाहिँ के के छ त, के कारणले चाहिँ ऊ चाहिँ नेगेटिभ कुराहरूमा सोसाइटीले चाहिँ किन उसको कुराहरू चाहिँ नेगेटिभ हुन्छन्, किन नेगेटिभ लिइदिन्छन् भन्ने कुराहरूलाई चाहिँ राख्नको लागि गरे हो होइन, त्यो सोचबाट हेर्छु।
दयाहाङ राईलाई त्यो क्यारेक्टर नगर्दै गर्दा एउटा जोडी चाहिँ निर्वाह नपाए जस्तो लागेन किनकि त्यो ट्रेलरमा गीतमा उहाँ कहीँ पनि छाउनु भएको छैन, ट्रेलरमा पनि उहाँ सिङ्गल आइरहनु भएको छैन, केही सम्भावना छ?
जोडी भन्नाले
जोडी भन्नाले उहाँलाई कसैले जोडी बाँधेर पाएको थियो
हिरोइनको
हिरोइन।
होइन नगरेको। त्यो हामीले कस्तो भने खास चाहिँ दयालाई पनि एउटा केटीको पछाडि लाग्ने बनाऊँ भन्ने हाम्रो कुरा चाहिँ भएको थियो। अभियसली ऊ आफ्नो एउटा पाटो समाएर हिँडिरहेको छ होइन, एउटा केही गर्छु, एउटा गाउँलाई मेरो तरिकाले पनि गाउँ विकास हुन पर्यो भन्ने टाइपले हिँडिरहेको बेलामा किन केटी बिचमा ल्याउने भन्ने कुरा थियो। र अब नढाँटिकन भन्नु पर्दाखेरि गाना एउटामा चाहिँ थियो नै होइन, ऊ एकदम बिजी भएको कारणले, एकदम बिजी भएको कारणले हामीले त्यो चिजलाई अलिकति थिएन, जबरजस्ती देखिन्छ जस्तो कुरा भएर अनि हामीले ल नि त नगरौँ भनेर त्यो नगरेर र हिरोइनको पार्टमा चाहिँ नगर्ने नै भएको, किन उसको आफ्नो पार्टै स्ट्रङ छ, त्यो नै राम्रो हुन्छ, किन फेरि हिरोइनपट्टि लाने भनेर हामीले नगरेको, सल्लाह गरेर नगरेको।
र छलफल गर्दा त्यो फिट पनि थिएन, जबरजस्ती थियो।
दयाहाङ राई भइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ तपाईँले पनि लिड क्यारेक्टरमा हुनुहुन्छ, कुनै थ्रेट महसुस गर्नु भएको छ?
मलाई त झन् दया भएर चाहिँ यति सपोर्ट भएको छ कि मैले अनेस्टली भनेको उसले जुन पार्ट रोजिदियो मेरो लागि एकदमै, मैले त यति सोच राखिसकेँ कि अब नेप्टे फिल्मबाट म आएन भने सायद फिल्म इन्डस्ट्रीमा रहँदिनँ पनि होला। रोहित रुम्बा आज 18 वर्ष भयो यो इन्डस्ट्रीमा छु म होइन। अब यो नेप्टे फिल्म मैले हिजो हेरेँ, फुल फाइनल फिल्म हेरेँ होइन, जे गर्यो दयाले मलाई जहाँसम्म लाग्छ मेरो लागि खेलिदिएको हो कि भन्ने मलाई फिल भयो आज आएर होइन। अब नेप्टे भन्ने फिल्मबाट पनि आएन भने चाहिँ रोहित रुम्बा कहिले पनि आउँदैन। मलाई त्यसको लागि चाहिँ मलाई दयाबाट केही माइनस होला भन्दा भन्दा नि दयाले गर्दा चाहिँ मलाई प्लस भएको छ। यसको लागि मैले दयालाई साँच्चै भनेको thank you so much, एकदम एकदम एकदमै thank you so much भन्न चाहन्छु।
एउटा नेप्टे भने चाहिँ के हो?
नेप्टे भनेको धेरैले अर्थ लाउँछ होइन। स्पेसली नेप्टे भनेको चाहिँ खास हाम्रो मङ्गोलियन जातमा यो आमा बुवा हजुरबा हजुरआमा, स्पेसली हजुरआमाहरूले हजुरबुवाहरूले मायाले ओइ नेप्टे भनेर बोलाउने नाम हो यो खास।
नाम के गरेर
अनि स्कुलमा साथीभाइहरू कोही छेत्री कोही बाहुन कोही मगर हुन्छ होइन। जस्तो हामीले छेत्री बाहुनलाई ओइ बाहुन ओइ बाजे यसरी जिस्काउँछौँ, यसरी बोल्छौँ हामी, तर रियालिटीमा त्यो बाहिर आउने चिजमा चाहिँ भन्दैनौँ होला, त्यो आफ्नो ठाउँमा छ। जस्तो हामीलाई तामाङहरूलाई साथीभाइहरूले ओइ भोटे भनेर बोलाउँछ नि, सो त्यस्तै हो, मायाले बोलाउने नाम हो नेप्टे यो नाम खास गरी भन्नुपर्दा। अनि कतिपयले चाहिँ ए त्यो नेप्टेहरू भन्न, मलाई चाहिँ हेपेर बोलाउने नाम चाहिँ हो जस्तो लाग्दैन यो होइन। यो खास गरी भन्नुपर्दा नेप्टे भनेको चाहिँ मायाले बोलाउने नाम चाहिँ नेप्टे हो खास।
नेप्टे नाम र फिल्मसँग रिलेटेड केही कुरा
त्यो हो खास भन्नुपर्दा नेप्टे भनेको चाहिँ पर्दा पछाडिको हिरो हो। त्यो नेप्टेले के गर्छ त? त्यो नेप्टे हुन किन बाध्यता भयो त? उसले अघि दयाले भने जस्तै यो रातो छ भने यसलाई कालो भन्यो भने हामी सबैले कालो भन्यो भने यो कालै हुन्छ नि। सो त्यही हो नेप्टे भनेको फ्याक्ट भन्नुपर्दाखेरि पर्दा पछाडिको हिरो हो। उसले हरेक चिज चाहेको हुन्छ, उसलाई पनि म केही बनाऊ, एउटा राम्रो मान्छे बनाऊ भन्दा भन्दा बाध्यता भएर नसकिसकेपछि चाहिँ ऊ नेप्टे हुनु बाध्यता हुन्छ। यही नै हो नेप्टे भनेको फिल्ममा।
दया भाइ, तपाईँको यस वर्ष धेरै फिल्म आए, त्यस हिसाबले हेर्ने हो भने कान्छी र मिस्टर झुले व्यावसायिक रूपमा सफल मानियो।
हजुर हजुर।
यी दुईटा फिल्मले गर्दाखेरि चाहिँ नेप्टेलाई कुनै व्यावसायिक पाथमा सहयोग पुग्न सक्छ?
पहिलो कुरा त सिनेमा व्यावसायिक रूपले हिट हुनुपर्छ अथवा बक्स अफिस हिट हुनुपर्छ भनेर पहिलो टार्गेट गर्दिनँ म।
तर निर्माताको लागि त आवश्यक हो।
निर्माताको लागि आवश्यकता छ। निर्माता पनि यसरी क्लियर हुनुपर्छ कि उहाँहरू पनि म के को लागि सिनेमा बनाउँदैछु भन्ने कुरा। त्यस कारणले हिट भए, बक्स अफिस हिट भयो भने प्रड्युसरको अथवा निर्माताको हातमा अथवा खल्तीमा उहाँको के अरे पैसा पर्ला। तर उहाँले फिल्म बनाउँदाखेरि त्यो पनि सोच्नुपर्ने हुन्छ कि मैले चाहिँ यो फिल्मबाट के भन्न खोजिरहेको छु होइन। त्यो चाहिँ दुईवटा चिजकै क्लियर भयो भने सायद उहाँले गर्नुभएको लगानी त्यति बेला सुरक्षित हुन्छ होला, जब चाहिँ नि हामीले त्यस सिनेमालाई चाहिँ एक्सेप्ट गऱ्यौँ भने। सबै फिल्म हिट फिल्महरूलाई हामीले एक्सेप्ट गरेका पनि छैनौँ नि त। एक्सेप्ट गरेका फिल्महरूलाई राम्रो व्यापार नगरेको पनि हुन सक्लान्। ती कुरालाई हेर्दाखेरि मेरो जहिले पनि मेरो सोच चाहिँ के छ भने म फिल्म गर्दाखेरि चाहिँ बक्स अफिस टार्गेट अथवा बक्स अफिस लाई अथवा हिट सुपर हिटलाई म टार्गेट गर्दिनँ होइन। त्यस कारणले म यही हो भन्न सक्दिनँ कि मेरो अगाडि दुई चारवटा फिल्महरू चले, अब यो फिल्म पनि चल्छन्, त्यसको असर होला भनेर म यकिन गर्न सक्दिनँ।
दाइलाई गाउँले क्यारेक्टर चाहिँ अलिक बढी प्रेम हो, गाउँले क्यारेक्टर तपाईँलाई
पक्कै पनि हो, मेरो आफ्नो भोगाई, म जहाँ जन्मेँ त्यो हिसाबले पनि मलाई एकदमै प्रिय लाग्छ। किनभने त्यति मात्रै पनि होइन, जीवन त्यहीँ छ। सहरमा हामी बसेर सङ्घर्ष गर्छौँ होला, यो भित्र अर्कै जीवन छ। तर साँच्चीकै हामी गाउँ गाउँमा गयौँ भने त्यहाँको आत्मीयता, जीवनशैली अथवा उनीहरूको बाँच्ने शैली अथवा त्यहाँको एउटा जीवन दर्शन नै अर्कै छ कि त्यो चाहिँ समातेर हामी लिएर हामीले जीवन भोग्यौँ भने साँच्चै हामी एक सफल मान्छे हुन्छौँ होला, मलाई त्यस्तो लाग्छ।
त्यो क्यारेक्टरबाट केही भागौँ भन्ने चाहिँ लाग्छ दाइ? त्यो गाउँले क्यारेक्टरबाट चाहिँ यो के क्यारेक्टर बाँच्ला कि
अरे त्यो त मैले अघि पनि भने नि, त्यो त लोभ त भइ नै रहन्छ, त्यो त लोभ त भइ नै रहन्छ। तर आम मान्छेमा मेरो यस्तो छवि बन्यो कि मैले त्यो क्यारेक्टरहरू चाहिँ नि, मैले त्यो गरेको क्यारेक्टरहरू चाहिँ हिट भयो। अनि हाम्रो बजार कस्तो छ भने बजारकै पछि लाग्ने, हिटको पछि लाग्ने। त्यो कारणले पछिल्लो समय पनि स्क्रिप्ट लेख्न थालियो। स्क्रिप्ट लेख्दा लेख्दै सायद ती मेरा हिट क्यारेक्टर अथवा मलाई इमेजिन गरेर अथवा म जस्तै इमेजिन गरेर क्यारेक्टरहरू लेख्न थालियो, ताकि शुद्ध सिनेमा लेखिएन होला। त्यस कारणले मलाई त्यस्तो पर्दै गएको होला।
श्रोता दर्शकलाई अहिलेसम्म तपाईँले पोजिटिभ क्यारेक्टर एउटा इन्टरटेनमेन्ट दिनुभयो। तपाईँ एउटा नायक दृष्टिबाट तपाईँले अहिलेसम्म त्यही मात्रै हेरिरहेको श्रोता दर्शकलाई तपाईँले अहिले नयाँ कुरा दिँदाखेरि अलिकति फरक हुन्छ कि भन्ने एउटा सोच हजुरको त्यो पनि होला, अलिकति आज मिठो हुन्छ कि सधैँ एउटै
हजुर, त्यो लोभ त नहोला होइन, मैले
लोभभन्दा पनि एउटा मिठो हुन्छ कि भन्ने कुरा एउटा सक्छ श्रोता दर्शकलाई आज मनपर्छ कि कहीँ कतै।
कहीँ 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 होला, त्यो पनि होला,
टेस्ट छुट्टै पाउँछ टेस्ट। तर अब स्पेसली दयालाई जुन कमेडी एउटा कलाकार एकदम उसले उसको अहिले उसको त बोलीमै जो पनि हाँस्छ नि, भने नै हाँस्छ, के भने नै हाँस्छ होइन। अब मेरो फिल्ममा मलाई यस्तो लाग्छ कि ऊ जतिखेर इन्ट्री हुन्छ होइन, नहाँस्ने भनेको काहीँ पनि हुँदैन। अहिले फेरि ब्याकग्राउन्ड यस्तो बनाएको रहेछ कि होइन, हिजो हेरेर म दङ्ग परेँ, जहाँ आउँछ होइन जोस त्यो डर चाहिँ लिएर आउँछ, ब्याकग्राउन्डले पनि त्यति ठुलो भूमिका खेल्छ होइन। अनि जस्तो ऊ आउँछ जसलाई पनि टर्चर दिन्छ नि, ए केही न केही चाहिँ हुन्छ, तर उसले बोलेको यति मिठो बोलिदिन्छ कि, यति मिठो बोलिदिन्छ कि होइन, मान्छेलाई जुन दर्शक श्रोताहरूलाई चाहिँ नहाँस्ने भन्नेको ठाउँ नै हुँदैन। स्पेसली त पार्ट त उहाँको उसले कमेडी हो नि त, जुन त्यो चिजले गर्दा नि त्यो फरक चाहिँ नपर्ला जस्तो लाग्छ होइन, फरक पर्दैन।
तपाईँ र सोल्टिनी गुरुङको प्रेममा चाहिँ दयाहाङ प्रेम भएको थाहा
त्यो चाहिँ फिल्मै हेरेपछि थाहा हुन्छ होइन। अब त्यो चिज चाहिँ भनिहालेँ, अघि मैले पनि भनिहालेँ, हामी दुईजनाको बिचमा पनि हुनसक्छ र पुरै गाउँको बिचमा पनि हुनसक्छ। हामी जस्तो ऊ एउटा दर्शकको नजरमा, हाम्रो नजरमा एउटा भिलेन भन्ने जुन हुनसक्छ, तर उसको नजरमा हामी भिलेन छौँ, किनभने उसले पनि एउटा काम जुन आँटेर हिँडेको काम, मलाई पनि देऊ नि त यार केही चिज भनेपछि हामीले पनि नमाने, उसको नजरमा हामी भिलेन, त्यस्तो टाइपको छ।
रावणको नजरमा राम।
फ्याक्ट अब हेर्न पर्दा अब म राम ऊ रावण भन्ने होइन, उस मेरो नजरमा म राम ऊ रावण, उसको नजरमा ऊ राम म रावण, त्यस्तो टाइपको छ यो।
दया दाइको पछिल्लो समय रिलिज भएका प्रायः सिनेमाहरूमा दाइको डायलग भन्दा पनि फिल्मको गीत हिट हुने गर्छ, त्यसमा ठ्याक्कै उल्टो भइरहेछ। भनेपछि दर्शकले फिल्म हेरेर हलबाट बाहिर निक्लेपछि तपाईँको चाहिँ के पाटो याद गर्छन् जस्तो लाग्छ?
त्यो त म भन्न सक्दिनँ नि होइन, किनभने मलाई पहिल्यै थाहा हुन्थ्यो कि यो चिज चाहिँ मेरो दर्शकलाई मनपर्छ र यो चिज चाहिँ बेसरी चल्छ अथवा यो चिजबाट चाहिँ मलाई हिट बनाउँछु भन्ने थाहा भएको त म नापी नापी बनाउँथेँ नि होइन, त्यो केही पनि थाहा छैन,
तपाईँ हल्का एनालाइसिस के छ तपाईँको, यो चिज चाहिँ दर्शकले मेरो अलिक बढी मन पराउँछन् जस्तो लाग्ने चाहिँ?
त्यो नै थाहा पाउँदिनँ।
दाइले पछिल्लो समय चाहिँ गीत सङ्गीत अलिक बढी साथ दिए हो।
हुनसक्छ त्यो होइन, हुनसक्छ कि थाहा थिएन मलाई पनि। जति जुन जुन गीतहरू मैले सुन्दै गएँ, मैले अहिले जतिवटा गीतहरूमा इन्भल्भ भएँ त्यो सबै नै एक किसिमको हिट चाहिँ भयो। तपाईँ हेर्दै जानुहोस्, उद्रेको चोलीदेखि लिएर आउनुहोस्, तपाईँको ठमेल बजारदेखि लिएर हेर्दै आउनुहोस् होइन, लोकगीतहरूमा होइन, हाम्रो टाइप चरीचट्टादेखि लिएर हेर्नुहोस्, के अरे सुर्के थैली होइन, प्रायः अब सबै गीतहरू एक किसिमले राम्रो भयो होइन। तर के भने गीत मलाई पनि मनपर्छ, तर गीतमा म इन्भल्भ हुने त मेरो जुन सोच अथवा तौर तरिका छ र त्यो चाहिँ म्याच नखाएको चाहिँ मलाई फिल हुन्छ। किन मलाई पहिला पनि कोरियोग्राफी सङ चाहिँ नै त्यति इन्ट्रेस्ट नलाग्ने, सिचुएसनल सङ चाहिँ मलाई इन्ट्रेस्ट लाग्ने थियो, तर अब पर्दै गयो कोरियोग्राफी सङ चाहिँ नै होइन, जहाँ चाहिँ नै एक हिसाबले मिलाएर सबै थोक गर्नुपर्ने होइन, त्यो एकदमै गाह्रो चिज हो। त्यही पनि मैले गर्दै गएँ।
नाचमा चाहिँ अलिक सजिलो लाग्ने खाले जस्तो छ पछिल्लो समय।
त्यस्तो सजिलो छैन, मलाई नचाउने मान्छेहरूले चाहिँ इजी बनाइदिनुहुन्छ।
Thank you.
अहिले अब दया नाचेको पनि सबलाई मनपर्छ, मलाई नि मनपर्छ, मलाई नि मनपर्छ सबैको। त्यो एउटा जुन नआएको जस्तो आउँदाखेरि चाहिँ झन् राम्रो देखिँदो रहेछ, जुन चिज गर्दै गयो त्यो चिज चाहिँ राम्रो लाग्दो रहेछ, मलाई पनि राम्रो लाग्छ। मलाई स्पेसली उसले नाचेको चरीचट्ट परी भन्ने चाहिँ एकदमै मनपर्छ मलाई।
म अलिकति फिल्मकै बारेमा झल्कौँ म फेरि।
हजुर,
हजुरलाई जुन अहिले जुन हजुरले यो गीत वा एउटा गर्नुभएको छ नेप्लेमा, यसमा हजुरलाई के लाग्छ, हजुरले कस्तो यसको रिस्पोन्सहरू एउटा गर्दाखेरि के पाउँछु जस्तो लागिरहेको छ सरलाई? अहिले फर्स्ट टाइम है हजुरको यो जुन अहिलेको क्यारेक्टर।
यस्तो छ क्यारेक्टर त त्यो टाइपको फर्स्ट टाइम गर्दाखेरि मैले यो पाउँछु भन्ने मलाई त्यो चिज होप नै धेरै होप नै हुन्न कि। मैले भने नि त्यो मैले मेरो लागि गरिरहेको छु,
एउटा हुन्छ नि आफूले सोच्दाखेरि यस्तो गर्दाखेरि के होला, यस्तो हुन्छ कि भन्ने एउटा हुन्छ नि हो।
त्यो चिज मैले होप न मैले भने नि त्यो नापेर गर्नु जाने भएदेखि त म सबै चिज मेरा फिल्महरू आज नापी नापी म त सुपर डुपर हिट बनाइदिन्थेँ नि होइन।
नापेर गर्थे।
अथवा हिटको कुरा गर्ने भने अथवा होपको कुरा गर्ने भने यति चाहिँ हो, मैले गरेको क्यारेक्टरले चाहिँ मान्छेहरूले देख्दाखेरि हाम्रो सोसाइटीमा यो किसिमको क्यारेक्टरहरू पनि छ र उसको सोचाइ यो रहेछ, यो सोचाइको लागि हामीले यस्तो गर्नुपर्छ अथवा उनीहरूसँग नै इन्टरेक्ट गर्दाखेरि केही फरक नपर्ने रहेछ भन्ने खालको चाहिँ सोच चाहिँ आउनु सक्ला। हरेक क्यारेक्टरहरूले, तपाईँ पुरानो क्यारेक्टरहरू पनि हेर्दै जान्छ, नेप्टेको मात्रै होइन अरू सिनेमाको क्यारेक्टरहरू पनि हेर्दै जानु भने कहीँ न कहीँ भेटाउन सक्नुहुन्छ कि हाम्रो सोसाइटीभित्र यो किसिमको चरित्रहरू छन्, उनीहरूलाई यो किसिमको प्रब्लमहरू रहेछन्, यो किसिमका उनीहरूको सोच रहेछन्, तर हामीले चाहिँ नि यिनलाई अर्को तरिकाले हेरिँदो रहेछ भन्ने कुरा। तपाईँ हरेक चिजमा हेर्दै जानुहोस्, तपाईँ मैले गरेको हिट फिल्मका कुरा लुटको कुरा जानुहोस्, तपाईँको कबड्डीका कुरा जानुहोस्, त्यसले किन आफ्नो सोल्टिनी पाउँदैन होइन, उसको सोच के हो त, त्यहाँतिर जानुहोस्। त्यसले त्यो गरेको तपाईँको सर्टेन मनमा हँसाएको कुरालाई मात्रै सोचेर नजानुहोस्। नेप्टेमा पनि त्यही चिज छ कि उसले किन चाहिँ उसको नेगेटिभ थटहरू आइरहेछ त, किन त्यो कुरा चाहिँ नेगेटिभ लाग्छ नि त सोसाइटीलाई, त्यहाँ हेर्नुहोस् होइन। उसले गर्ने काममा होइन कि उसको सोच्ने तरिकामा जानुहोस् तपाईँ, त्यसले चाहिँ नै तपाईँलाई जहिले पनि फिल गराउँछ। हामी भन्दा पढाए जस्तो भएछ कि इजी कुराहरूलाई मात्रै हामी एक्सेप्ट गरिरहेको हुन्छौँ नि त, हाँसेको कुरा, रुएको कुरा, बोलेको कुरा होइन, कराएको कुरा, डराएको कुरा मात्रै हामीलाई तानिरहन्छ नि त। तर त्योभन्दा अरू पाटोहरू पनि हुन्छ नि त। जस्तै तपाईँहरू अहिले चुपचाप चुपचाप सुनिरहनु भएको छ, म बकबक बकबक बोलिरहेको छु, यो सोचभित्र तपाईँहरूको बिचमा अनेकन प्रश्नहरू आइरहेका छन्, अनेकन जिज्ञासाहरू आइरहेको छन्, तर भन्नु सकिरहनु भएको छैन। अन्त गएर चिया पसलमा गफ गर्नुहुन्छ होला, ती सोचहरू भनेकै कुराहरू नै हो कि नदेखिने कुराहरू छ, तर लाइफमा सबैभन्दा इन्ट्रेस्टिङ कुराहरू नै त्यही चिज हुन्छ जो चाहिँ हामी चिया पसलमा।
हिरोवाला भिलेन भन्छ, हिरोवाला भिलेन।
हजुर
हिरोवाला
होइन, मान्छे त हिरोवाला भिलेन पनि हुन्छ, भिलेनवाला हिरो पनि हुन्छ।
हिरो पनि हुन्छ।
लाइफमा तपाईँ हेर्दै जानुहोस्, तपाईँ आफ्नै फ्यामिलीभित्र तपाईँ आफूलाई राखेर हेर्नुहोस्, तपाईँ साथी सर्कलमा हेर्नुहोस्, तपाईँ भिलेन हो कि ठाउँ ठाउँमा भिलेन पनि हुनुहुन्छ, ठाउँ ठाउँमा हिरो पनि हुनुपर्छ। त्यसमा यही हो मान्छे, यही हो ब्ल्याक, यही हो व्हाइट, यो ब्ल्याकै मान्छे हो, यो व्हाइटै मान्छे हुँदैन। हरेक मान्छेमा तपाईँको ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन, कोही कोही समय मान्छे ग्रे पनि हुनसक्ला। ती कुरा हरेक मान्छेले आफ्नो लाइफ त बाँचेको हुन्छ नि, तर त्यो कसैको लागि कोही अब्सट्याकल भनिदिन्छन्, कसै त्यो अब्सट्याकलको लागि अर्को अब्सट्याकल होला, ती फरक कुरा।
अहिले दर्शकहरूले बाहिर अब हाम्रो नेप्टे फिल्मबाट एउटा भिन्नै फरक हजुरलाई उसमा एउटा अर्को चाहिँ 100मा 1% थपेर एउटा अर्को नयाँ कुराहरू हजुरले दिनुभयो।
त्यति साह्रो पनि नसोचौँ, ट्राई मात्रै गरे हो कि अर्को लाइफ बाँच्नको लागि मैले कि केही समय नेप्टे फिल्म मार्फत अर्को लाइफ बाँचेर हेरेको मात्रै हो।